सबैलाई नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा अब लगभग झन्डै झन्डै इलेक्सन आउन एक महिना मात्रै बाँकी छ, निकै दौडधुप चलिरहेको छ। नेताजीहरू अहिले जिल्ला र गाउँ गाउँ छिरिरहेका छन् र जनताको घर दैलोमा पसिरहेका छन्। नमस्ते हजुर, हामीलाई भोट दिनुहोस् र हामीलाई जिताउनुहोस्, हाम्रा यी मेनिफेस्टो हुन् भनेर चाहिँ निकै यो पहिल्यैदेखिको एउटा जो रिपिटेसन छ, हामीले सिसिफसको स्टोरी हेऱ्यौँ भने पक्कै पनि स्पष्ट हुन्छ। एउटै कहानी, एउटै कुराहरू, एउटै दृश्य, त्यही मात्रै हामीले चाहिँ यो टेलिभिजनमा देखाउँदा पनि इरिटेट भइरहेको अवस्था छ दर्शकबिन। तर अब फागुन 21 पछि पनि अझ त्यही इरिटेसनको अवस्था आउँछ कि या नयाँ तरिकाले अब दलहरू नेताहरू सुध्रेर अगाडि बढ्छन् र देशलाई समृद्ध बनाउनु पर्ने एउटा मोटो त्यो चाहिँ निकै पहिलेदेखिकै गिजोलीको विषय र अब बन्छ त देश समृद्ध कसरी बन्छ? र आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, डाक्टर मित्र परियाल, एउटा उहाँ चाहिँ पछिल्लो समय बौद्धिक रूपले निकै पोख्त व्यक्तित्व हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र अहिले समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरी हामीसँग पेम्बाश्री शेर्पा हुनुहुन्छ, उज्यालो नेपाल पार्टी तपाईँलाई थाहा छ, त्यसका नायक महानायक कुलमान घिसिङको नेतृत्वमा जब उज्यालो नेपाल पार्टीले पछिल्लो समय जब राष्ट्रसँग एउटा इन्टिग्रेसन गर्यो, पछि अझ ब्याक सर्नुभयो र निकै अहिले कहाँ छन् त कुलमान भन्ने चासोको विषय पनि छ। आज त्यही पार्टीका उज्यालो नेपाल पार्टीका पर्यटन विभाग सदस्य र सोलुखुम्बु एकबाट उहाँ चाहिँ प्रत्यक्ष निर्वाचनमा होमिनु भएको छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। पेम्बाश्री शेर्पा।
नमस्कार, धन्यवाद।
हजुर पेम्बाजी, र रासोपासँग मिल्नुभयो, त्यो बेला लगभग लगभग सम्मानजनक स्थान पनि पाउनु भएको थियो होइन?
हजुर हजुर, एकदमै।
र अब चाहिँ उज्यालो नेपाल र रासोपा एउटै दल बन्यो, हामीले एउटै फ्रेममा भावी प्रधानमन्त्री बालेन्द्र शाह बालेन, सभापति रवि लामिछाने, उपसभापति त्यो पनि वरिष्ठ चाहिँ तपाईँको कुलमान घिसिङ, त्यहाँबाट आउट हुनुभयो। आउट हुनुभयो कि आउट गरियो?
अब यो विषय अहिले समग्रमा यो देश विदेशमा नै यो विषयको एकदमै चर्चा परिचर्चा भइरहेको छ व्यापक रूपमा।
हजुर,
अब हाम्रो पार्टी अध्यक्ष कुलमान घिसिङज्यूको अब उहाँको व्यक्तिगत चरित्र नै हत्या गर्ने खालका चाहिँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत चाहिँ टिका टिप्पणीहरू भइरहेको छ। र हिजोको दिनमा उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण हुँदै गर्दा हामीलाई देशव्यापी रूपबाट चाहिँ तारिफहरू भए पनि, वाहवाहहरू भए पनि रासोपाभित्रको केही त्रुटिका कारण हामी उज्यालो नेपाल पार्टी चाहिँ रासोपामै बस्न नसक्ने अवस्थाको सिर्जना भएको हुँदाखेरि रासोपाबाट बाहिरिएर हामी उज्यालो नेपाल पार्टीले चाहिँ यो निर्वाचनको एकल सामना गर्नका निमित्त उहाँले लिनुभएको निर्णयलाई नै मैले चाहिँ स्वीकार्य गरेर आज आफ्नो जिल्लाको प्रतिनिधित्व गर्दैछु।
भनेपछि कुलमान घिसिङलाई पनि प्रधानमन्त्री चाहिएको थियो, तपाईँको अध्यक्ष।
उहाँलाई प्रधानमन्त्री चाहिएको भन्दा पनि उहाँले यदि हिजो रासोपासँग चाहिँ प्रधानमन्त्रीकै माग गर्ने भइदिएको भए उहाँ एउटा चाहिँ वरिष्ठ उपसभापतिको रूपमा बसेर उहाँले चाहिँ एकीकरण गर्नुहुन्न थियो भन्ने कुरा सम्पूर्ण जनताहरूमा म स्पष्ट गराउन चाहन्छु। र रासोपाले अहिले जुन बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँछु भन्ने एउटा नारा लिएर हिँडेको छ, यो भोलिको दिनमा उहाँको राजनीतिक यात्राले नै तय गर्ने कुरा भएको हुँदाखेरि हामी कसैको वाहवाहमा नसुनिकन, हामी गफमा नभएर काममा विश्वास गर्ने एउटा यो देशको एउटा उत्तरदायित्व वहन गर्न सक्ने नेतृत्व जन्माउनका लागि उज्यालो नेपाल पार्टीले यो निर्वाचनको एकल सामना गर्दैछ।
भनेपछि त्यो विकल्पको भिडमा उज्यालो नेपाल पनि एउटा विकल्प हो होइन? भनेपछि अब प्रचण्डसँग मिलेर अगाडि जाने सम्भावना बलियो छ नेपाली कम्युनिस्ट पार्टी।
एकदमै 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 होइन होइन, यो हाम्रो उज्यालो नेपाल पार्टी आगामी निर्वाचन पश्चात यो देशको वैकल्पिक राजनीतिक शक्तिहरूसँग एक हुनेमा कुनै दुई मत छैन। तसर्थ यो सरकार गठन बाहेक अन्य कुराहरूमा हामी कुनै पनि दलसँग अब गठबन्धन गर्दैनौँ र कुनै पनि ती पुराना राजनीतिक दलहरूसँग हाम्रो उज्यालो नेपाल पार्टीको सहकार्य हुने छैन। यो विषयमा म स्पष्ट पार्न चाहन्छु।
हजुर हजुर हजुर।
डाक्टर साहब, जस्तो हामीले हेऱ्यौँ पछिल्लो समयमा होइन, र तपाईँ जुन पार्टीमा हुनुहुन्छ चेयरम्यान पुष्पकमल दाहाल प्रचण्डज्यूले भनिरहनु भएको छ हाम्रै प्रोडक्ट हुन् कुलमान घिसिङ।
यस यस, अफकोर्स अफकोर्स हो नि। त्यो कसरी हो भने उहाँहरूको चिमले चिन्ह राख्नु भएको छ, त्यो चिम बलेको चाहिँ सायद कुलमान होला, तर स्विच वायरिङ सबै इलेक्ट्रिक सप्लाई गर्ने त माओवादी नै हो।
ओके,
माओवादीले एउटा चाहिँ तामाङको छोरालाई विश्वास भरोसा गरेर उसको योग्यता र क्षमता हेरेर, उसको जात नहेरेर त्यो ठाउँमा नराखिदिएको भए जीएम नबनाइदिएको भए प्राधिकरणको उहाँले केही गर्न सक्नुहुन्थेन।
बालै मतलब गर्नु भएन, होइन?
बालले मतलब तर उहाँले चाहिँ उहाँ चाहिँ जसरी रासोपाले उहाँहरूलाई कागती निचारेर फाले चाहिँ फाल्यो, त्यसै गरी कुलमानजीले पनि विगतको माओवादीको गुण, प्रचण्डको गुण बिर्सिनु भएको छ।
कुलमान घिसिङले बालै मतलब दिएन नि तपाईँलाई त,
यो चाहिँ अलि अगतिलो भएको छ,
बिर्सिनु भयो उहाँले चाहिँ।
बिर्सिनु भयो। र यो जस्तै हाम्रो
अनि तपाईँले यसो भन्ने पनि गर्नुभएको छ नि, नेपाली कम्युनिस्ट पार्टीकै एउटा भातृ जस्तै पनि हो है, किनभने कुलमान त हाम्रै प्रोडक्ट हो
हामीले बनाएको त्यो बत्ती नै हामीले बालिदियो भने त चिम मात्रै, त्यो उहाँ चिम मात्र भएर त हुन्न, त्यहाँ करेन्ट के छ यस्तो क्या होइन।
भनेपछि नेपाली कम्युनिस्टकै एउटा हाँगामा चाहिँ अब उज्यालो नेपाल पनि बस्छ।
यो एउटा अचम्म के छ भने अल the best, म पनि दलित एक्टिभिस्ट हो, कुलमान पनि एउटा चाहिँ एकदम निम्न निम्न स्तरको मानिने जनजातिको छोरा हुनुहुन्छ होइन। उहाँले देश उज्यालो पार्नुभयो भन्ने जुन जस लिनुभएको छ त्यो एक हदसम्म ठिक पनि छ। तर बुझ्नुपर्ने कुरा के हो भने दुईवटा कुरा हो। एउटा चाहिँ चिम मात्र भएर हुँदैन, करेन्ट सप्लाई हुनुपर्छ, स्विच अन गर्नुपर्छ। त्यो हामीले गरे हो, हाम्रो पार्टीले गरे हो, त्यो सबै हामीले हो नि।
स्विच र सबै सप्लाई गर्ने मेन ठाउँ नै तपाईँको उहाँ छ, खालि चिम मात्रै त्यहाँ झुन्ड्यो।
अब त्यहीँ लहर राखिदिया हो, चिम जोडिदिएको नि हामीले हो, अब बोलेको मात्रै हो त्यो। र अब फेरि कुनै पनि नयाँ घटनाक्रम हुँदा, राम्रो काम हुँदा पोलिटिकल त्यो लिडरसिपले जस नपाउने, कर्मचारीले मात्रै जस पाउने भन्ने पनि संसारको केही हुन्न, यो हास्यास्पद कुरा हो। त्यो एउटा कुरा हो। र अर्को चाहिँ के हो भने उहाँले यस्तो जेन्जी, झन्डै जेन्जी युवा शेर्पा समुदायबाट उठाएको रहेछ उज्यालो पार्टीले, त्यसको लागि मेरो शुभकामना छ, त्यो एकदम राम्रो हो, शुभ सङ्केत हो। तर कुरा तर होइन त्यो त म भन्दैछु, त्यो त के भन्दैछु भने उहाँले भन्नुभयो वैकल्पिक शक्तिहरूसँग हामी मिल्छौँ।
तर अझै नबरालिनुहोस्, यतै आउनुहोस्, घर मूल घरमा आउनुहोस्।
वैकल्पिक शक्तिमा अहिले नेकपा पनि पर्छ। किन पर्छ भन्नु होला भने म जस्तो खरो एक्टिभिस्टहरू पनि त्यहाँ हटाएका छौँ। सुमन सायमी जस्ता का त्यो सुकुम्बासीहरू बस्ती होइन, खोला किनारका बस्तीहरूको लागि एकदमै चाहिँ भीषण अभियान गर्ने हुनुहुन्थ्यो नि सुमन सायमी काठमाडौँको, उहाँ पनि हामीसँग आउनुभएको छ। भीम रावलहरू जस्ता पुराना नै आउनुभएको छ, सुमन सायमी र मित्र परिवार जस्ता नि यहाँ आउनुभएको छ। र 20वटा घटकहरू जोडेर त्यो अहिले लुज फेडरेसन जस्तो भएको छ हाम्रो पार्टी, त्यसलाई अझ घनीभूत बनाएर अझ राम्रो नयाँ ढङ्गले नयाँ विचार दर्शन भिजन सहितको जानुपर्नेछ। मुख्य मियो चाहिँ फेरि माओवाद र माओवादी नै हो। त्यसकारण हामी पनि नयाँ भएको छौँ, रूपान्तरण हुँदैछौँ र यो चाहिँ नि उज्यालोको नाटक चाहिँ बढी नगरिकन खुरुक्क यता आयो भने तपाईँको नि भलो, तपाईँको पार्टीको नि भलो हुन्छ। त्यति।
ओके पेमाजी, धेरै प्रश्न आयो नि त तपाईँबाट होइन?
मैले डाक्टर साहबकै प्रश्नको उत्तरमा म केन्द्रित भएर मैले यो उत्तर राखेँ।
एक एक गरेर दिनुहोस्। हजुर,
उहाँले भन्नुभयो यो चिम्ने माओवादीले बालेको हो भन्ने जुन सन्देश उहाँले दिँदै हुनुहुन्छ, यो प्रति मैले आफ्नो व्यक्तिगत धारणा मात्रै राखेको हो। पार्टीले भोलिको दिनमा कुन तरिकाले चाहिँ यो विषयलाई लिएर अघि बढ्छ भन्ने कुरामा हामी पछि नै छलफल गरौँला। अहिले उहाँकै चाहिँ एउटा प्रश्नलाई मैले एउटा चाहिँ सानो उदाहरणको रूपमा, हामी एउटा कुनै होटलमा जान्छौँ होइन, एउटा कुनै रेस्टुरेन्टमा जान्छौँ, त्यहाँ हामीले खान्छौँ, त्यहाँ खाँदै गर्दाखेरि चाहिँ त्यहाँको खानाको स्वाद हामीलाई मन पर्यो भने हामीले त्यो होटलको तारिफ गर्छौँ, यानि कि त्यहाँ त्यो खाना पकाउने त्यो कुकको चाहिँ हामी तारिफ गर्दैनौँ। यो प्रश्नको उत्तर मैले स्पष्ट रूपमा राखेँ। कुलमान घिसिङज्यू कुक हुनुहुन्थ्यो भने उक्त समयमा चाहिँ त्यो रेस्टुरेन्टका सञ्चालक चाहिँ हाम्रा नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू हुनुहुन्थ्यो होला। सोही क्रममा उहाँले चाहिँ यो नेपालमा चाहिँ मात्रै नभएर विशेष गरी उपत्यका केन्द्रित काठमाडौँवासीले कहिले पनि परिकल्पना समेत गरेको थिएन होला यो 18 घन्टे लोड सेडिङ हटाउन सकिन्छ भन्ने एउटा उहाँले एउटा उदाहरणीय कार्य गरेर देखाउनु भएको छ। यसको पक्कै पनि अलिकति श्रेय, किनकि उक्त समय नेकपा माओवादी केन्द्रकै सरकार भएको र नेकपा माओवादी केन्द्रकै अध्यक्षज्यू चाहिँ प्रधानमन्त्री भएको हुँदाखेरि उहाँलाई अलिकति सहज अवश्य पनि भएको छ। तर यो प्रत्यक्ष रूपमा हामीले चिम्नै बालेको हौँ, माओवादीले नै बालेको हो, उज्यालोले होइन भन्ने विषयमा चाहिँ म घोर आपत्ति व्यक्त गर्दछु।
हजुर, होइन यसमा त उहाँकै उदाहरण दिँदाखेरि ठिक छ ठिक छ ठिक छ, साह्रै तरिकाले त्यही उहाँकै उदाहरणमा मैले भन्छु, तपाईँ गएर एउटा होटलमा खानुभयो अनि तपाईँलाई खाना पनि एकदम मन पर्यो, पैसा पनि छ भने तपाईँले अलिकति टिप्स ए ल है कुक वेटरले पनि राम्रो सर्भिस गर्यो, कुकले पनि बडा मजाको पकायो भनेर तपाईँले 500 1000 रुपियाँ टिप्स छोडेर हिँड्न सक्नुहुन्छ।
एकदम डेभलपमेन्टिक तरिकाले, शालीन तरिकाले लिनुभयो नि तपाईँले घुमाएर।
तर त्यहीँ मात्रै त कथा समाप्त हुँदैन नि सर। त्यो राम्रो कुक खोजेर ल्याउने होटेल म्यानेजमेन्ट, त्यत्रो राम्रो होटेल लगानी गरेर खोलिदिने चाहिँ ओनर सबै धन्यवादका पात्र हुन्छन् क्या। त्यसकारण यहाँ त के भयो भने तपाईँले भन्नुभयो अलिकति अलिकति जस चाहिँ माओवादीलाई पनि जान्छ भन्ने जुन भन्नुभयो ठिकै हो। यहाँ समस्या के भयो भने कुलमानजीले त सम्पूर्ण जस आफू मात्र लिनु हुनुभयो क्या।
त्यो गलत भयो। त्यो गलत हुँदा हुँदै फेरि अर्को ठाउँमा गएर ठक्कर खानुभयो। र मलाई अचम्म लाग्छ अझै पनि हामी रासोपासँग मिल्छौँ भन्ने जस्तो उहाँको त्यो इन्डिकेसन, जसले कागती चाहिँ निचारेर चाहिँ खोक्रा छोक्रा फालिदियो भने अब समानुपातिकै उडाइदियो भने दुई चार दिन हल्लाएर समानुपातिको त्यो मन हो, समानुपातिको मनोनयन त गरेन त।
भनेपछि रस सब चुसेर फालिदियो भन्नु राजसभाले त्यही गर्यो त।
होइन यो विषयमा
अनि रिमा एकैछिन है सुन्नुहोस् न, यहाँ एकछिन होइन एकैछिन होइन, मैले त्यही त म धेरै जान्न चाहन्न थिएँ, तर कुरा के आयो भने कस्तो भने त्यो समानुपातिको नाम मनोनयन गर्ने डेडलाइनसम्म यसो फकाइ फुलाइ यताउता गरेर राख्नुभयो।
एकैचोटि बाहिरिने मान्छेलाई सोधौँ न, बाहिरिने तपाईँ त अर्को घरको मान्छे हो नि,
त्यसपछि यसको अब छैन र जति छन् पदका लोभले यतै बस्छन् रिमा विश्वकर्मा जस्ता भनेर ठ्याक्क पछाडि मिल्काइदिनु भयो। र यसै पनि सैद्धान्तिक रूपमा तेल र पानी जस्ता हुन्। मेरो बुझाइमा चाहिँ केही नै
तपाईँ खुसी हुनुपर्ने हो त। तपाईँ पनि सांसद हुँदै हुनुहुन्छ, रिमा पनि सांसद हुँदै,
होइन, म खुसी छैन।
दुईजनै त्यही रेसमा हो त।
म रिमाजी, फेरि रिमाको कुरा आयो, रिमाजीले कहिले दलितको द उच्चारण गरेको भए पो म खुसी हुने। हजुर, उहाँ त एउटा हिरोनी हो, उहाँको फिल्म हेर्दा खुसी हुन्छ।
भेट्नु भएको छैन रिमा विश्वकर्मालाई?
मैले प्रत्यक्ष भेटेको छैन। उहाँ राम्रो कुशल कार्यक्रम सञ्चालिका र कलाकार हुनुहुन्छ। धेरैभन्दा धेरै फिल्म आउन्, हिट हुन्, हामी हेरेर चाहिँ एकदम चाहिँ प्रचार गरिदिन्छौँ, तर उहाँ त नेता त होइन।
अनि पछिल्लो समयमा नेता जस्तै बोल्न सिपालु हुनुहुन्छ नि।
न सी is learning, अलिअलि सिक्दै हुनुहुन्छ। She is not an activist, she is not a politician. अनि उहाँलाई के को आधारमा विश्वास गर्ने त्यो हो। त्यस कारण उहाँलाई कलाकारको रूपमा रमाउनु दिनुपर्छ। इभन प्रकाश सपुत र यिनीहरूले फेरि बुझेनन् कि रासोपा भनेको दक्षिणपन्थी शक्ति हो, त्यहाँ जाँदा हामीलाई घाटा हुन्छ, आत्मघाती हुन्छ भन्ने कुरा यिनले बुझ्न सकेनन् र गल्ती गरिरहेछन्। घन्टीमा गएर गल्ती गरिरहेछन्। यो खतराको घन्टी हो दलित समुदायको लागि पनि।
अनि तपाईँ पनि लिस्टमा, पहिलो लिस्टमा हुनुहुन्छ होइन, सांसद हुने प्रबल सम्भावना तपाईँको पनि छ।
होइन होइन भने यस्तो यस्तो
उहाँहरू पनि लगभग लगभगै बहुमत ल्याउने प्रयासमा छन्। है, तपाईँ सबैको भेट त हुने भयो नि त, भेट पार्लियामेन्टले
एचबी सर भेट होला, केही छैन, व्यक्तिगत त हाम्रो केही छँदै छैन नि, झगडा गर्नुपर्ने फाइट गर्नुपर्ने केही छैन नि त। तर कुरा के हो भने म सांसद हुँला नहुला, तर त्यो पार्टी कस्तो हो, त्यसको सिद्धान्त दर्शन के हो, भिजन के हो। रासोपाले कहिले छुवाछुत मुक्तिको कुरा गर्छ, रिमाले कहिले छुवाछुत मुक्तिको कुरा गरेछन्, इभन कुलमानले नै जातीय विभेदको कुरा गर्दैन। त्यसो हुनाले यो जे पाए त्यहीमा एक थान सांसद बन्नलाई जहाँ पनि जाने दिशा चाट भने चाट्ने त त्यो त गलत हुन्छ।
भनेपछि अहिलेका वैकल्पिक शक्तिहरूको कुनै न भिजन छ, मिसन छ, एजेन्डा छैन र उहाँहरूले यो देशको नेतृत्व गर्न सक्नुहुन्न भने डाक्टर साहबको त्यही हो नि।
न एब्सोल्युटली सक्नु हो, पटक्कै सक्नुहुन्न।
अब अहिले एउटा यो पुरानो र नयाँ बिचको एउटा भर्सेस चलिरहेछ क्या।
त्यसको आधार म प्रस्तुत गर्छु।
फागुन 21 पछिको रिजल्ट निकै हामीले सोचे भन्दा पनि फरक आउन सक्छ। रासोपाले बहुमत ल्याउन सक्छ, कुलमानहरू आउन सक्छन्, हर्कराईहरू आउन सक्छन्। यो जो चर्चा परिचर्चा यसलाई सार्थकता कतिको पाउँछ? उहाँले भने जस्तै हो त ठ्याक्कै कस्मेटिक टाइपको पपुलारिटी यो सेलाएर जान्छ।
अब यसमा यस्तो छ, अब विगतका पुराना दलका राजनीतिक नेतृत्वहरूले के कस्ता चाहिँ यो देश र यो देशको जनताको हक र हितको निमित्त काम कार्यहरू गरे भन्ने कुरालाई हामीले भदौ 23 र 24लाई निहाल्न सक्छौँ। यदि उहाँहरूले सही तरिकाले यो देशको नेतृत्व गरिदिनु भएको भए सायद भदौ 23 को त्यत्रो ठुलो आन्दोलन हुने थिएन होला। भदौ 24मा हाम्रा सयौँ नेपाली नागरिकहरूले आफ्नो ज्यान गुमाउनु पर्ने थिएन होला भन्ने एउटा मैले राख्दै अहिलेको यो अवस्थामा चाहिँ हाम्रो देशको नेतृत्व गर्नका लागि यी वैकल्पिक शक्तिहरूको चाहिँ एकीकरण हुन आवश्यक पक्कै पनि छ। र हिजोको दिनमा जति एकीकरण भए, जति टुटफुट भए, जति छुटेर गए, जित्न एकदमै आवश्यकता छ, जित्न एकदमै आवश्यकता छ।
जित्नु कतिको आवश्यक छ?
किनकि हामीले 35औँ वर्षदेखि हजुर हजुर हजुर
यता विश्वस्त बनाइदिनु न, किन डर साहब पनि हुनुहुन्छ होइन, अलिअलि उहाँको मनमा पनि डर छ, फेरि म पुरानै पार्टीमा गएँ वा कतै हामीहरूको
हजुर हजुर
होइन, ममा डर छैन, छैन,
झिनो मतले
अब यस्तो छ, उहाँले भन्नुभयो रासोपाले चाहिँ उज्यालो नेपाललाई कागती निचरे जस्तै निचरेर
I don't fear.
यस
फाल्नुभयो होइन, रासोपाले चाहिँ अब कुलमानको चाहिँ अस्तित्व समाप्त गर्नतिर चाहिँ लाग्नुभयो भन्ने खालको प्रश्नहरू आएको छ।
हो त,
यहाँ चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले कुलमान घिसिङज्यूले भन्नुभएको छ, उज्यालो नेपाल पार्टी स्थापना भए पश्चात 12 दिन हामी कोमामा गएका थियौँ। यही कुरालाई मैले राखेँ।
त्यही हो त निचारेको भनेको।
उक्त समय हामीलाई धेरै
के भएको थियो? भित्री रहस्य बाहिर खोल्न मिल्दैन?
अब भित्री रहस्य
कहाँनिर तपाईँहरूको विवाद भयो?
मैले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हिजोको दिनमा थोरै समय खर्चेको भएको भएर यो पार्टीमा पनि केही न केही जिम्मेवारीमा भएर मैले आफ्नो जिल्लाको दीर्घकालीन समस्याको लागि चाहिँ निरन्तर लागि पर्दै गर्दाखेरि र अहिलेको यो अवस्था किन आयो भन्ने विषयमा चाहिँ पार्टीले पनि कुनै आधिकारिक रूपमा सार्वजनिक गरेको छैन र यहाँ मैले सार्वजनिक गर्दाखेरि अलिकति थोरै अप्ठ्यारो पनि पर्न सक्ने भएको हुँदाखेरि मात्रै म रोकेको छु एसबी सर, अन्यथा
डराउनु भएको छ।
मान्छे अहिले यो चुनावमा चाहिँ धेरै अलिकति असर पुर्याउन सक्छ। वैकल्पिक शक्तिलाई चाहिँ किन
यसले धेरै असर पार्न सक्छ र विशेष गरी म आफ्नो व्यक्तिगत हजुर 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 एकदमै।
डाउनफल किन ल्याउने, भूमिका किन खेल्ने भनेर तपाईँ डराइरहनु भएको छ होइन?
अब यसको लागि चाहिँ मैले मेरै उदाहरण दिएँ, अरूको दिइनँ। म विगत एक वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कोशी प्रदेश पर्यटन विभाग सचिव हुँदै गर्दा र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उक्त मेरो जिल्लामा पठाएको उम्मेदवारलाई मध्यनजर गर्दै गर्दा चाहिँ त्यहाँ के हिसाबले कुन हिसाबले ती व्यक्तिले ती उम्मेदवारले टिकट पाए भन्ने कुरा नै स्पष्ट रूपमा त्यहाँका जनताले चाहिँ
अहिले बालेनको देश दौडा कार्यक्रम हेरिरहनु भएको छैन?
हजुर एकदमै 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 एकदमै
फ्युचर प्राइम मिनिस्टर
प्रपोज्ड
प्रपोज भएको छन् कहाँबाट?
हजुर हजुर
राजसभाबाट।
हो।
एकदमै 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 एकदमै
हेर्नु भएको छ जनमत जनलहरलाई त्यसलाई कसरी ल्याएको छ? किनभने अब तपाईँ पनि त वैकल्पिक शक्तिको एउटा केन्द्रीय सदस्य।
एकदमै एकदमै एसबी सर धन्यवाद यसको लागि। र म चाहिँ खास गरी कस्तो नेपाली नागरिक हुँ भन्नेमा मैले एउटा स्पष्ट पारेँ। म दल हेर्दिनँ, विशेष गरी यो देशको लागि र यो देशको जनताको लागि खडा हुने ती व्यक्तित्वहरू चाहे जुनसुकै दलमा किन नहोस् उहाँहरूलाई मेरो समर्थन रहन्छ, किनकि समर्थन छ।
बालेन शाहलाई समर्थन छ, मैथिलीमा भाषण दिनुभयो।
हिजोको दिनमा बालेन शाहको हजुर बालेन शाहको टी सर्ट छापेर हिँड्ने मान्छे म हुँ, तर आज पार्टी फरक छ भन्दैमा मैले बालेन शाहको कटाक्ष गरेर हजुर
तपाईँ उज्यालो नेपालमा भए तापनि राजसभाले सारेको क्यान्डिडेटमा चाहिँ तपाईँ समर्थन छ, प्रधानमन्त्री क्यान्डिडेट।
बालेन शाहको विषयमा मेरो समर्थन छ।
हजुर,
र यदि
अब एकछिन,
हजुर, हजुर, यसमा
भोलिको दिनमा हजुर हजुर हजुर
एकछिन अब मैले उहाँलाई, किनभने डाक्टर साहबमा एउटा क्युरियोसिटी जायो कि तपाईँ बालेन भन्ने बित्तिकै नाक कान आँखा सब एक्टिभ देखेँ मैले।
होइन होइन होइन, यस्तो छ क्या, व्यक्तिगत रूपमा त no, he is a dangerous candidate.
His right candidate भन्नु न। No, why, how?
किनभने तपाईँलाई नै म सिधा प्रश्न सोध्छु, चिन्दै नचिनेको नाम ठाम ठेगाना योग्यता थर केही नजानेको मान्छेलाई तपाईँ आफ्नो छोरी चेली बहिनी बिहा गरेर दिनुहुन्छ?
No, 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 just second ago.
no. तपाईँले जस्तै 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 for example म
No, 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 just second ago, you said that he's dangerous person. Do you have any evidence?
what person
Without evidence, you don't have a lot.
I have evidence of one thing. के हो भने उहाँ चाहिँ नि कालो चस्मा लाएर, महँगा सुट लाएर, महँगा गाडी चढेर हिरो भएर हिँड्नुहुन्छ र उहाँको साइबर सेनाले उहाँको प्रचार गर्छ, अनि उहाँ पनि स्ट्याटस मात्र लेख्नुहुन्छ।
Okay.
दुई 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 होइन, ठिक छ, दुई होइन, त्यसरी होइन।
64 अगाडि प्रचण्डलाई रिमेम्बर गर्नुहोस्, हिरो हुनुहुन्थ्यो
उहाँ कहाँ हिँड्नु, जङ्गलमा चाहिँ ढिँडो खाँदै हिँड्नुहुन्थ्यो नि त, दलितको घरमा दमाईकामीको घरमा चाहिँ सुतेर हिँड्नुहुन्थ्यो नि, कहाँ यसरी हिरो भएर चाहिँ नि मान्छे चाहिँ सातेली पातलो शाह, यहाँ दम्ब चाहिँ नि अहमका चाहिँ नि ठकुरी साहबको नि राजा जस्तो।
जब पब्लिकमा चाहिँ एक्सपो,
That's not gonna work. एउटा कुरा त्यो। अर्को कुरा के हो भने सबभन्दा इम्पोर्टेन्ट र डेन्जरस कुरा के हो भने उहाँको विचार, दर्शन, भिजन, सिद्धान्त, नीति, थिति के हो? उहाँ संसारभरिको पोलिटिक्स कि राइट विङ हुन्छ कि लेफ्ट विङ हुन्छ कि सेन्टर हुन्छ, उहाँ कतापट्टि बिलोङ गर्नुहुन्छ भन्ने नै हामीलाई थाहा छैन। उहाँले यसरी नै डेलिबरेसन गरेर 10 मिनट आफ्नो तर्क, आफ्नो भिजन, आफ्नो सिद्धान्त, देशलाई म 10 वर्षमा यो यो तरिकाले जनताले जान्ने बुझ्ने गरी र हुन सक्ने गरी त्यो रणनीति कहिल्यै पनि प्रश्न पार्नु भएको छैन। त्यो जनकपुरमा गएर बोलेको एउटा सुनेको थियो।
अनि तपाईँले 81 आउनुभयो भन्नुभयो।
म अब सुन्नुहोस् न,
He is also the former mayor. He is also the former mayor.
81 हो। Well, former mayor भए तापनि यस्तो मेयर म भन्दैछु यस्तो उहाँको या उहाँको उहाँ सुन्नुहोस्,
एक्सपिरियन्स छ नि, 3 years, more than 3 years एक्टिभली काम गरेको, तैपनि क्यापिटल सिटीमा।
तर काम चाहिँ के गर्नुभयो त? ठेलावालालाई लखेट्ने, सुकुम्बासीलाई उडाउने, जनावरलाई खेदे चाहिँ खेद्ने, उनका अलिअलि भएको बिचरा सामानहरू ओसारेर लाने।
अब एकैछिन मैले पेमाजीलाई भन्ने मलाई
सो म भन्दैछु एकैछिन सर। त्यसपछि खोला किनारकोलाई 20 मिटरको मापदण्डलाई 40 बनाएर जम्मै खेद्ने, त्यही हो। अनि उहाँलाई हामीले एउटा एज अ दलित एक्टिभिस्ट, म त्यो बेला कुनै पार्टीमा थिइनँ, 1.5 वर्ष 2 वर्ष अगाडि, तपाईँको सिटीलाई बालेन सिटी भन्छ, तपाईँले धेरै राम्रो काम गर्यो भन्छन् मेयर साहब, हामीलाई 20 मिनट टाइम दिनुहोस् कि तपाईँको सो कल्ड बालेन सिटीमा 60-70% दलित जात ढाँटेर बास बस्न डेरा लिन बाध्य छ, त्यसमा तपाईँको धारणा के छ र हामी पनि हाम्रो विचार दिन्छौँ, किन तपाईँ त नयाँ भनिन्छ, राम्रो काम गर्नुहुन्छ होला नि त भनेर हामीले चिठी लेख्यौँ। कास्ट वाच नेटवर्क हाम्रो अभियान, त्योबाट पठायौँ, तर उहाँले त्यो चिठी नै च्यातेर फालेन।
सिडब्लुएनको कुरा सुने,
भेट दिनु भएन। र उहाँको सचिवालयमा जाने, ए हाम्रो त्यहाँ हाम्रो चाहिँ मेयरले कसैलाई भेटेन, जाउ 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 गरेर लगाट्यो भने त्यस्तो खालको मेयर र
गफभन्दा काममा बिलिभ गरे होला नि त।
त्यही हो त काम। हामी चाहिँ हाम्रो छुवाछुत यहाँ सहर बजारमा पनि भोग्नुपर्ने पीडा बस्नु पर्थ्यो, त्यो उन्मूलन गर्ने पनि उसको काम हो कि होइन? र एउटा अर्को कुरा के भने कामकै हिसाबले 70% बेरोजु कसरी आउँछ त उनको बालेन सिटीमा? खोइ त काम भएको। अनि तपाईँ आफै भन्नुहोस्, त्यो बागमतीको किनारमा पारी र वारी हेर्नुहोस्, पारी चिरीबाबु महर्जन, वारी बालेन शाह, कसले कतिले काम गरेको छ?
नेपाली कम्युनिस्ट पार्टी, कङ्ग्रेस, एमाले बाहेक अरूले नेग्लिजेन्स गरेका छैनन् अहिले बालेनलाई।
पारी दामीले होइन होइन नेपाल होइन होइन यस्तो यस्तो
यो भिड के हो? भिड के हो? पब्लिकको जमात के हो? जहाँ गरे पनि
यसको म्याजिक, साइबर सेनाको म्याजिक, 100 150 200 साइबर सेना होला, वा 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 वा।
100 200।
अनि उहाँको माथि प्रश्न पनि छ, उहाँले स्ट्याटसले यो आफ्नो, तपाईँ आफै विचार गर्नुहोस् न, यस्तो एक लास्ट है, यस्तो चाहिँ प्राइम मिनिस्टरको यस्तो मान्छेलाई तपाईँले प्राइम मिनिस्टरको रूपमा प्रोजेक्ट गर्नुभएको छ जसको श्रीमतीलाई 2 मिनट प्रहरीले रोक्यो भने सिंहदरबार जलाउने धम्की दिन्छ, राजाको पनि महाराजा। अनि त्यस्तालाई हामी खोजे हो, जनताले यस्तो गल्ती गर्दैनन्, गर्नु हुँदैन।
प्रेमजी, तपाईँले त धेरै उहाँको एक्टिभिटिजहरू तारिफ गरेको, अभियानमा हिँडेको मान्छे मेयर हुनुपर्छ कुनै बेला, पछिल्लो समय मेयर भइसकेपछि पनि सपोर्ट गर्ने मान्छे, उहाँले भनेकै जस्तो हो त, डाक्टर साहबले भनेकै जस्तो हो।
हजुर हजुर।
अब यथार्थै हो, ढाँटेको छैन।
अब यस्तो छ, अब नेपाली जनताले कुन हिसाबले यो विषयलाई लिन्छ भन्ने कुरा छ सबैभन्दा पहिला त। अब मैले उहाँको बारेमा उहाँलाई मैले समर्थन गर्दैमा चाहिँ पार्टीले पनि कुनै, मेरो उज्यालो नेपाल पार्टीले पनि मलाई कुनै आपत्ति जनाउँदैन, किनकि एउटा राष्ट्रको लागि र देशको लागि कुनै वैकल्पिक शक्तिको नेतृत्वले चाहिँ उहाँलाई चुन्दै गर्दा हामी यो देशको हक र हितको लागि हिँडेका सचेत नागरिकहरूले कहिल्यै पनि विरोध गर्नु हुँदैन।
बालेनले काम गरेको गरेन मेयर हुँदाखेरि उहाँले त
बालेनले मेयर हुँदाखेरि काम गरेको छ, उदाहरणीय कामहरू गरेको छ। म पनि विगत 10-15 वर्षदेखि उपत्यकाको बसाइ छ मेरो। मैले पनि योभन्दा 10 वर्ष अगाडि काठमाडौँको सडक किनारहरूमा धेरै फोहोरहरू देखेका थिएँ र जुन कुराहरूको सही व्यवस्थापन त गर्न उहाँ लागि परिरहनु भएको छ, उहाँले गर्नु पनि भएको छ। र मैले अहिले बालेन शाहलाई किन समर्थन गर्दैछु र बालेन शाह प्रधानमन्त्री भन्दाखेरि मेरो आपत्ति किन छैन भन्ने एउटा प्रश्न अब यहाँ सम्पूर्णले फेरि त्यसलाई पनि मध्यनजर गरेर मलाई भोलि त्यो औँलाउन सक्छन् भन्ने कुरालाई नै स्पष्ट पार्न चाहेँ।
ओके त्यो
अब भोलिको दिनमा उज्यालो नेपाल पार्टीको यदि एकल सरकार नबनेको खण्डमा उज्यालो नेपाल पार्टीले यो देशको वैकल्पिक राजनीतिक शक्तिहरूसँग एकीकरण गरेर सरकार गठनको क्रममा अवश्य पनि हातेमालो गर्ने नै छ। त्यो हुँदै गर्दा र अहिले हामीले यो विगत लामो समयदेखिको 35औँ वर्षदेखिको राजनीतिक इतिहासलाई हेर्दै गर्दा बालेन शाहज्यूले पाउनुभएको यो एउटा सुवर्ण अवसर पनि हो। उहाँले काठमाडौँ महानगरपालिकाको मेयर बनेर काम गर्दै गर्दा रासोपाले उहाँलाई एउटा यस्तो प्रस्ताव दिनुभएको हो, यो एउटा सुवर्ण अवसर पनि हो उहाँको लागि चाहिँ। तर उहाँले जुन आफ्नो निर्वाचन क्षेत्र रोज्नुभयो यो विषयमा अलिकति म पनि चिन्तित छु। समग्रमा रासोपाका सम्पूर्ण साथीहरू पनि, शुभचिन्तकहरू पनि चिन्तित नै होलान्, किनकि बालेनलाई रविले प्रधानमन्त्री किन बनाउँछु भने भन्ने कुरा बालेनले यदि बिर्सेको हो कि ओभर कन्फिडेन्ट हो कि भन्नेतिर चाहिँ मेरो पनि एउटा प्रश्न उठेको छ।
बाघको खोरमा गएर
अन्यथा मेरो समर्थन उहाँलाई सदैव रहिरहनेछ। भोलिको दिनमा हाम्रो सहकार्य
पछि झापा 5 मा चाहिँ कन्फ्युजन अवस्था छैन,
झापा 5 को चुनावी अवस्था एकदम गम्भीर छ।
बालेन कि ओली कसको पकड भारी देख्दा हुनुहुन्छ बाहिरबाट यसो माहौल?
यो
हजुर
विषयमा दुइटैले आफ्नो अस्तित्व जोगाउनको लागि साम दाम दण्ड भेद सबै प्रयोग गरेर झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा
पछि दुई टाइगरको
चुनाव ल
चुनाव हुँदैछ।
भिडन्त भयो नि त।
हजुर हजुर हजुर।
उहाँको सामदाम दण्डभेद मान्छे त उहाँलाई त फेरि कारवाही होला है सर, यसरी जे पाए त्यही भन्नु हुँदैन, जे पनि गर्ने है, निर्वाचन आयोगले हेर्ला है फेरि।
होइन, मैले यो कुन हिसाबले भने नेकपा एमालेका उम्मेद्वार, नेकपा एमालेका उम्मेद्वार हाम्रा देशकै चाहिँ भनौँ धेरै पटक प्रधानमन्त्री भइसक्नुभएका केपी शर्मा ओलीज्यू हुनुहुन्छ। उहाँ नेकपा एमालेको एउटा संस्थापक पिताको रूपमा हुनुहुन्छ। उहाँ हार्नु भनेको त्यहाँको एउटा इतिहास बदल्नु हो, नेकपा एमालेको चाहिँ अभिभावक नै बित्नु हो भने उहाँले कुन किसिमले चाहिँ त्यहाँको निर्वाचनको सामना गर्नुहुन्छ भन्ने यो रोचक दृश्य हेर्नको लागि म पनि आतुर छु, एकदमै आतुर छु।
हजुर हजुर हजुर, ठिक छ ठिक छ।
के थप्न खोज्नु भयो नि तपाईँले डाक्टर साहबले?
हजुर होइन, मैले केही थप्न खोजेको के भयो
होइन फेरि यसो छ, तपाईँकै सुप्रिमोले भन्नुभयो बालेन शाह बाहिरबाट परिचालित छन्, लगानी बाहिरबाट भएको त्यो लगानी त सबै विगतमा त्यसो भए माओवादीलाई पनि लगानी भयो होला, त्यसो भए सबैलाई भयो नि त देशमा लगानी,
होइन होला, त्यो सानो लगानी सुन्नुहोस्, होइन, माओवादीलाई कसैले लगानी गर्यो गरेन मलाई थाहा छैन। अहिलेसम्म त कसैले यही सङ्गठनले, बाहिरको यही शक्तिले, यही पार्टीले यसरी दियो भन्ने त थिएन।
त्यो अरूलाई मात्रै ब्लेम लाउने प्रवृत्ति।
बरु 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 यस्तो यस्तो के यस्तो बरु माओवादी जनयुद्ध गरेर आउँदा त्यो बेलाको शाही सेनालाई चाहिँ बरु चाहिँ बाहिरी शक्तिले प्रत्यक्ष अब हेलिकप्टरदेखि लिएर साह्रो सहयोग गरेको थियो। यो बालेन शाहकै कुरा गर्दाखेरि दुईवटा कुरा क्या, झापा 5 बाघको खोरमा गइसकेपछि मान्छे फर्केर आउँछ आउँदैन चिन्ता त हुन्छ होला नि होइन।
झापा पाँच
बाघको खोरमा अनि बाघ हो, यी त कागजी बाघ भयो भने कस्तो एउटा युगौँ युग ओली चाहिँ नि यो एउटा सिँगै युग लडेर आएको र त्यो झापालाई सुन्दर बनाएको, त्यहाँ करोडौँ लगानी गरेर उसले बनाएको ठाउँ मान्छेसँग भर्खर कागजबाट उठेको, भर्खर मेयर भएको, त्यो पनि राजनीति नजानेको, श्रीमतीलाई एकछिन रोक्यो भने उसलाई झ्वाक चल्ने, सिंहदरबार जलाउने र वास्तवमै जलायो कि उसले भन्ने पनि शङ्का भएको अवस्थामा।
होइन, बालेन पनि त बाघ हो नि, अर्को बाघ गयो भिडन्त हुन्छ। अब तपाईँले होइन डाक्टर साहब, तपाईँले हेर्नुभयो नि पछिल्लो वक्तव्य हेर्नुभयो नि, ओलीज्यू आफै डराइराख्नु भएको अवस्था थियो होइन?
सुन्नुहोस् है, सुन्नुहोस् है, होइन एकैछिन एकैछिन के झापा 5 किन डराउने, किन डराउँथ्यो होला र?
अब सुप्रिम कोर्टले अदालतले निर्णय लिनुपर्छ, संसद पुनर्स्थापनाको विषय उठाउनु भयो नि उहाँले,
होइन, मैले ओलीको पनि डिफेन्स गरेँ होइन, बरु यस्तो छ हाम्रो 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 रञ्जित तामाङ नेकपाको हुनुहुन्छ त्यहाँ, उहाँले बरु बडो ब्यालेन्स तरिकाले बडो चाहिँ गाउँ गाउँमा यात्रा गरेर उहाँले बरु जनमत बटुल्दै हुनुहुन्छ।
नेपाली कम्युनिस्ट पार्टी।
यी बालेन त गाउँ गाउँमा झुप्पडपट्टीमा त किन जान्थे र, उनी त अब 8 करोड गाडी हो होइन। त कुरा के भने एक त बालेन शाहलाई बाघको खोरमा पठाउने कसले हो, किन हो, एउटा कुरा। अर्को चाहिँ बाध्य भएर गरे हो क्या रवि, किनभने रवि त यति any time he could go to jail, यति धेरै अपराधको चाहिँ नि अभियोग छ, प्रमाणित कुनै भएको छैन, अभियोग छ र नैतिक रूपमा त यतिको अभियोग लगाइसकेपछि विदेशमा भए त मुख देखाउने ठाउँ हुन्थेन, तर पनि उनी पार्टीको अध्यक्ष भनिरहेछन्। र जुन भ्रष्टाचार सफा गर्ने भनेको छ नि, ऐना सफा गर्नलाई त त्यो ऐना सफा गर्ने टालो पनि सफा हुनुपर्छ, यो एकदमै फोहोर छ। पुराना भनिएका दलका नेता भन्दा नि फोहोर छन्। त्यसो हुनाले बालेनलाई बाघको खोरमा किन पठायो, पछि के हुने थाहा छैन, यी सबै लुच्चै लुच्चा, फटाइ फटा, ढाकै ढाकाहरूको पार्टी भएर यस्तो भएको हो। र त्यसो भन्दै गर्दा सो कल्ड पुराना पार्टी र हाम्रै पार्टी पनि नेकपा पनि अझ बढी जनमुखी हुनुपर्छ। पुरानो तौर तरिका कतिपय संसदीय खेलमा आएपछि बिग्रेको छ, त्यो प्रचण्ड आफूले रियलाइज गर्नुभएको छ। हामीले पनि उहाँहरूलाई दबाब दिनुपर्छ कि अब बाटो बदल्नुहोस्, अलि फरक तरिकाले जानुहोस् भनेर, नयाँ नयाँ विचार भिजनसहित जानुहोस् भनेर। र म जस्तोलाई अकस्मात ल्याउनु केन्द्रीय समितिमा दिनु पनि उहाँले चाहिँ त्यो चेन्ज हुन, रूपान्तरित हुन खोजेकै सङ्केतको रूपमा मैले बुझ्दछु।
भनेपछि अब तपाईँले पनि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने त्यो सपना बोक्नु भएको छैन होइन?
तर कुरा के हो भने त्यस्तो छैन, कहाँ त्यो अब सपना देख्नेहरूले देख्दै गरौँ न, अब
पछिल्लो समयमा प्रचण्डज्यूले होइन, प्रचण्डज्यू इभन देउवाज्यू, अब यतातिर केपी शर्मा ओलीज्यूको इन्टेन्सन त सकेसम्म संसद पुनर्स्थापना भइदियो भने यो एक वर्ष डेढ वर्ष लम्बिन्थ्यो, त्यतिन्जेलसम्म बालेन लगायतको राजसभाहरूको क्रेज घट्थ्यो र अझ हामीतिरै जनमत आउँथ्यो भन्ने एउटा त्यो थियो त्यो सपना, त्यो चकनाचुर भयो।
फेरि आफू खेल्न पाइन्थ्यो भन्ने होला, होइन होइन, त्यो सपना होला। तर प्रचण्ड र नेकपाले त यो सपना कहिले देख्नु भएको छैन, जहिले पनि निर्वाचन त हुनैपर्छ भन्नुभएको छ नि त, अरूले भनिरहेछन् होइन, किनभने उनीहरू डराएको होलान्।
अब अरू दलले
हामी त अब हारे पनि हारिन्छ, जिते पनि जितिन्छ, जति आउँछ। किनभने संविधानलाई ब्याक अन ट्र्याक ल्याउने उपाय एउटै उपाय भनेको त चुनावै त हो।
धेरै भनिरहेछन् नि, प्रचण्ड नेतृत्वको दल डाक्टर मित्र परिवारहरू आलु जस्तो भए जता नि मिक्स, तर उहाँ तपाईँहरू त बरु विकल्पसँग पनि मिलेर सरकारमा बसिदिने टाइपको
होइन होइन, यस्तो छ विकल्प मिल्ने, यस्तो यस्तो एसबी सर, होइन होइन, यस्तो यस्तो छ है, जनताले मानिलिउँ ठुलो भुल गरेर 5 मिनट पनि गतिलोसँग बोल्न नसक्ने कालो चस्मे भाइलाई, बालेन शाहलाई मानिलिउँ चाहिँ ठुलै मत दियो भने त्यो पार्टीलाई, तिनलाई ती त भर्खर राजनीतिमा बच्चाहरू हुन्, सिक्दैछन्, त्यसलाई ताते ताते गर्दै सानो बच्चालाई डोर्याए चाहिँ डोर्याउनलाई, सही बाटो सिकाउनलाई, राष्ट्रलाई चाहिँ नि भड्खालोमा नहाल्नबाट जोगाउनलाई पुरानो भनिएको शक्तिको पनि साथ चाहिन सक्छ, त्यो बेला अलायन्स हुनसक्छ।
इन्ट्रेस्टिङ कुरा छ है फेरि। हजुर, कमान्डर त चाहियो, त्यो मध्ये पनि प्रचण्ड नै विकल्प हुन्।
थाहा छैन प्रचण्ड वा को को हुन्छ, तर अनुभवी राजनीतिज्ञको साथ नपाइकन यी उरेन ठेउला होइन, राजनीति नजानेका नबुझेका 5 मिनट आफ्नो विचार गतिलोसँग राख्न नसक्ने मान्छेलाई तपाईँ सत्ता सुम्पिनु भने के होला? त्यसपछिको महासङ्कटको त कल्पना पनि गर्न सकिन्न कि।
पेमाजी, तपाईँहरूले धेरै घन्टौँ भाषण गरेको हामीले देखाएको छैनौँ,
हजुर हजुर,
ठ्याक्कै एउटा सेटाइरिकल तरिकाले हामीले हान्नुभयो नि बाण यतातिर पनि।
यो कुलमान पनि वही त हो, वही हो, वही हो भन्न बिर्सिएछु चाहिँ।
यस्तो उहाँले भन्नुभएको छ, अब यो नयाँ देशको नयाँ वैकल्पिक दलहरूसँग चाहिँ न कुनै एजेन्डा छ न कुनै भिजन छ भन्ने खालको उहाँहरूले त्यो कुरा राख्दै गर्दाखेरि नेपाली राजनीतिक इतिहासमा नै यो ठुला दलहरूभित्र चाहिँ उथल पुथल ल्याउन सफल दलका उम्मेदवार हुनुहुन्छ उहाँ।
मिठो लामो घन्टौँ भाषण, लामो राजनीति गरेको अनुभव मान्छे चाहियो भन्नुहुन्छ नि त
हजुर,
होइन,
उहाँले त।
हामी भाषण होइन
तपाईँहरूले हामीले देखेनौँ।
पहिला म एउटा भनिहाल्छु है सर, सरी है, कस्तो कुलमानजीले पनि पटपट भन्दा म त काम गर्ने हो, बोल्ने होइन।
काम गर्छौँ।
अनि उसले पऱ्यो, उसले बालेनजीले पनि त्यही भन्ला, त्यो होइन नि। तपाईँ एउटा मेयर अथवा एउटा बिजुलीको अफिस, एउटा टेलिकम अफिस चलाउन त काम नगरिकन बोले पनि भयो, तर त्यही अफिसमा पनि सबैलाई चित्त बुझाएर राख्नु पर्छ सक्छ नि, सक्नुपर्छ नि त।
एकदम एकदम
त्यहाँको कर्मचारीलाई प्रमोटेड के अरे मोटिभेटेड राख्नुपर्छ, इन्करेज गर्नुपर्छ, है हो कि होइन?
यही विषयमा मैले थोरै राखेँ।
तर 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 हजुर, तर राष्ट्रको नेता हुनु भनेको त डोनाल्ड ट्रम्प आयो मानौँ एकछिन 20 मिनट उसँग बोलेर उसलाई प्रभावित गर्न सक्ने क्षमता चाहिँदैन र?
हाम्रो
कम बोलौँ धेरै काम गरौँ,
बोल्दै नबोलेर हुन्छ? हजुर, तपाईँले गुगललाई यस्तो सर, गुगललाई र एआईलाई एउटा लास्ट, गुगल र एआईलाई नै सोध्नुहोस्।
अनि बोलेर पनि देश बिग्रियो भन्ने, यो धेरै बोलेर धेरै भाषण गरेर धेरै ठुल्ठुला आश्वासनहरू
एउटा सफल नेतृत्वको एउटा महत्त्वपूर्ण चाहिँ स्किल भनेको the art of deliberation, पब्लिकमा फ्लुएन्सी, आफ्नो आफ्नो कुरालाई 5 मिनटमा क्लियर गरिदिन सक्ने या अनि त्यो नै छैन कुलमानको र बालेनको, के देश चलाउँछ नि?
होइन बोल्नुपर्छ भन्छन्, होइन बोल्नुपर्छ भन्छ, राम्रो चाहिँ एउटा फ्लुएन्सी हुनु पर्यो भन्छ होइन ओके, स्पिच डेलिभरीमा चाहिँ फ्लुएन्सी हुनु पर्यो
मैले राखेँ गफ होइन काम, भाषण होइन परिणाम।
भनेपछि तपाईँले त्यो ट्रेनिङ पनि दिनुहुन्छ होइन त? ट्रेनिङ पनि दिनुहुन्छ नि तपाईँले त, how to
बालेन्द्र Kulman त सफल डेलिबरेसन गरेर असल नेता हुनलाई कमसेकम 10 वर्ष लाग्छ।
यस्तो छ, हाम्रो पार्टीको एउटा स्लोगन नै छ, गफ होइन काम, भाषण होइन परिणाम। हामी यसमा टेकेर नै अघि बढेका छौँ र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यूले नै यो प्रतिबद्धता गर्नुभएको छ र उहाँले नै विभिन्न मिडियामा बोल्नुभएको छ, जनतालाई स्पष्ट बताउनु भएको छ। यदि उज्यालो नेपालको सरकार बनेको खण्डमा, यदि उज्यालो नेपालले यो देशको नेतृत्व गर्न सकेको खण्डमा हामीसँग यति जलस्रोत छौँ, हामी यति विद्युत उत्पादन गर्छौँ कि ती विद्युतलाई अन्य देशमा बेचेरै भए पनि नेपाली नागरिकहरूलाई चाहिँ सहुलियतपूर्ण सकिन्छ, निःशुल्क, अन्यथा सहुलियतपूर्णमा चाहिँ हामीले विद्युतलाई चाहिँ उपभोग गर्ने एउटा वातावरण बनाउन सकिन्छौँ भनेर उहाँले नै बोल्नुभएको हुँदाखेरि यो सम्भव छ कि छैन भन्ने विषयमा तपाईँलाई पनि स्पष्ट जानकारी छ।
भनेपछि हाइड्रो पावरको उसमा चाहिँ त्यसको लिडर नै कुलमान होइन त?
हाइड्रोमा यो धेरै ठुलो सम्भावना छ, उहाँ नै हुनुहुन्छ। यदि उहाँले र हाम्रो उज्यालो नेपाल पार्टीले यो देशको नेतृत्व गर्नु पर्यो, यसको लागि उज्यालो नेपाल पार्टीको एकल सरकार बनाउनका निमित्त जनताले कहीँ कतै कन्जुसाइ नगरिकन उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह बत्तीको चिममा छाप हाल्नुपर्ने हुन्छ। यदि तपाईँहरूले आफ्नो अमूल्य मतदान दिएर चिममा छाप, मेरो अभियान यही छ।
भनेपछि चुपचाप बत्तीमा, अनि फेरि तारा पनि छ त्यही बिचमा, अब तारा त
हजुर, होइन,
होइन, यस्तो छ,
छाम्नु पर्यो होला।
उज्यालो
तारा यस्तो छ, लाखौँ ताराहरू छन्, त्यो बिचमा एउटा चम्किने तारा त अवश्य पनि हुन्छ, तर त्यो तारा, त्यो चम्किने तारा खोज्दै जाँदाखेरि आज यति लामो लामो समय बितिसकेको छ। हिजोको दिनमा हाम्रो चाहिँ प्रचण्डज्यूलाई यो देशको नेतृत्व गर्न नदिएको हो र जनताले।
डाक्टर साहब, त्यो बिचमा चाहिँ एकदम उज्यालो एकदम चम्किलो चिम आइसक्यो कि त्यसको उज्यालोले मलाई लाग्छ तारा देखिन अलि चाहिँ समस्या भयो नि त, ओभरटेक गरिहाले जस्तो लाग्छ तपाईँलाई।
हजुर, होइन होइन, कहाँबाट तारा भनेको कत्रो विशाल हुन्छ, जति नजिक उति ठुलो देखिन्छ होइन, त्यो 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 भइहाल्यो, त्यहाँ कम्पेयर हुँदैन। तर समस्या के भने मैले पनि खासै उज्यालोको बारेमा त्यति डिस्कस गरिनँ, किनभने एउटा लगभग सिद्धिएको अवस्था हो। बिचरा उसले बेसरी पाएदेखि तामाङहरूको, जनजातिहरूको केही न केही जनताको चाहिँ समानुपातिक पाउँथ्यो होला, त्यो समानुपातिक नै उडाइदिइहाल्यो रासोपाले।
उता हर्क राईतिर जाँदैछ भन्ने सुन्दैछु म।
हर्क राई पनि म आफैले 2-3 हप्ता 1 महिना भोगेको एउटा, मैले भने नि पोलिटिकल कल्चरै छैन क्या, स्ट्याटस लेखेर दिने हो जे पनि। बालेन साहब मिस्टर स्ट्याटस, स्ट्याटस बहादुर भन्छु यिनीहरूलाई, ऊ स्ट्याटस बहादुर, अब यहाँ चिमबहादुर, चिमबहादुर त बोल्दै बोल्दैन, त्यो त झन् आशै नगर्नुहोस्। हामीसँग आउनुभयो भने र जलस्रोत र के अरे एनर्जी मिनिस्टर हुन्छ
मैले थोरै राखेँ, उहाँ भन्नुहुन्छ हाम्रो
एकछिन तपाईँले भन्न खोज्नुभएको तपाईँहरू कर्मचारीमा मात्रै सीमित बस्नुहोस्, पत्रकारमा मात्रै सीमित बस्नुहोस्, आफ्नो प्रोफेसन बाहेक माथि नआउनुहोस् र तपाईँले राजनीति गर्ने होइन भनेर तपाईँले डोमिनेट गर्न खोज्दै हुनुहुन्छ नि।
ठिक छ, सीमित बस्नु भने होइन, होइन त्यसो होइन, होइन होइन, मैले त्यसो मैले न न न न न ए हजुर, यस्तो हो क्या कुरा। ल मैले अहिले सुटेड बुटेड भएर आएको छु, अलिकति तपाईँले ह्यान्डसम देख्नुभयो अरे भनेर म जे पनि गर्न सक्छु त नसिकिकन।
तपाईँलाई पैसा खाएर लखेटे भन्दै थियो नि उहाँबाट, हर्क राईको पार्टीबाट पैसा उठायो अनि
ल मलाई एउटा कसले जे भने पार्टीले भने होइन, त्यो तिनका त्यो अल्लारेहरूले के भने मलाई थाहा भएन।
किनभने स्पष्टीकरण दिँदाखेरि अलिकति
तर ल मानिलिउँ तपाईँ आफै ल ह्यान्डसम देख्यो, स्मार्ट देख्यो, ल यो भाइलाई चाहिँ नि बस ड्राइभर बनाऊँ भनेर प्यासेन्जरहरूले तपाईँ हिँडिरहँदा त्यहाँ ड्राइभर चाहिँ झुत्रै थियो, मैलो थियो, कोहीसँग बोल्थेन, तपाईँ चाहिँ चियरफुल ह्यान्डसम सबैले मन पराउनु भएर तपाईँलाई अनि स्टेरिङमा राख्यो भने के हुन्छ?
दुर्घटना हुन सक्छ। मलाई आउनु पऱ्यो नि त, त्यो त मलाई ड्राइभ गर्नु त आउनु पऱ्यो।
कहाँमा हुने त? आउनु पऱ्यो, अनि देश चलाउने आउनु परेन, सिक्न परेन, राजनीतिक अनुभव हुनु परेन भने के कस्तो कुरा गरे भने
उहाँले भन्नुभयो हाम्रो उज्यालो नेपाल पार्टीको समानुपातिक हट्यो र रासोपामा हामी एकीकरण भएपछि हाम्रो समानुपातिकको चाहिँ मत घट्ने भयो भन्ने उहाँको जुन एउटा चिन्तनको विषयलाई मैले यही मिडियाबाट स्पष्ट पारेँ।
खाइदिए चलाकीपूर्ण तरिकाले।
उज्यालो नेपाल पार्टीको समानुपातिकतर्फ हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको मुराली चिन्ह आएको छ, त्यही मुराली चिन्हमा तपाईँहरूले मतदान पनि गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो उज्यालो नेपाल पार्टी चाहिँ रासोपामा गएर समानुपातिक कोल्याप्स पारे पनि हामीले परिवर्तन पार्टीका चाहिँ जेन्जीका जुन घाइते साथीहरूबाट चाहिँ गठन भएको यो पार्टी छ, त्यो पार्टीलाई हामीले उज्यालो नेपाल पार्टीमा ल्याएर उक्त पार्टीको चाहिँ समानुपातिकलाई हामीले समावेश गरेको पनि जानकारी गराउन चाहन्छु।
खै अब प्रयोग त गर्नुभएको छ
होइन, जस्तो केही दिन 10-15 दिन त तपाईँको सभापति रवि लामिछाने हुनुभयो नि होइन,
हजुर,
उहाँले अघि टिप्पणी पनि गर्नुभयो, रविले त एउटा कन्ट्रिब्युट गर्नु भएन जस्तो लाग्छ, प्रधानमन्त्रीको पद त्यागे, बालेन जस्तो युवाहरू आउनुपर्छ भने, तर प्रचण्डज्यूले त कुलमान आउनुपर्छ, प्रधानमन्त्रीको क्यान्डिडेटलाई हामी दिन्छौँ भनेर भन्यो, अफर दिनुभयो।
12 दिन हामीले पनि उहाँलाई नै लिए। हजुर हजुर, त्यो अफर सायद पार्टीको केन्द्रीय कमिटीमा आएको हुनसक्छ या नआएको हुनसक्छ, त्यो विषयमा मैले स्पष्ट खुलाउन मिल्दैन। यद्यपि हाम्रो पार्टी अध्यक्षले चाहिँ मलाई नै चाहिन्छ पद भन्ने हिसाबले उहाँ अडिन हुनुहुन्न भन्ने कुरा स्पष्ट जनताले बुझ्न आवश्यक छ। किनकि बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री दिँदै गर्दा त्योभन्दा अगाडि कुलमानलाई यो प्रस्ताव आएको भन्ने पनि धेरै जनताहरूले त्यस्ता भ्रमिक समाचारहरू फैलाइरहनु भएको छ। र यो विषयमा चाहिँ उज्यालो नेपाल पार्टीका अध्यक्षले चाहिँ कुनै पदको लोभ नगरिकन, कुनै पदको माग नगरिकन निष्पक्ष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गरेको थियो। तर त्यहाँनिर कुनै कुनै कुराहरू
तपाईँकै नेताले धोका दिनुभयो, उज्यालो पार्टीकै केन्द्रीय सदस्यहरू हुँदै बसिदिनु भयो।
यो यस्तो छ, यो यस्तो छ, सबै कुराहरूलाई हेर्ने हो भने तपाईँको
अवसरवादी।
हजुर,
रासोपामा उज्यालो नेपाल मात्रै नभएर त्योभन्दा अगाडि आउने दलहरू जस्तै विवेकशील साझा पार्टी आए होइन, त्यसपछिबाट चाहिँ हाम्रो बालेन्द्र शाह उहाँहरूको उपस्थिति हुँदै गर्दा र सबै दलबाट सबै सङ्गठनबाट आएका साथीहरूलाई चाहिँ रासोपाले सब विभिन्न जिम्मेवारीमा चाहिँ जोड्दै गर्दा उज्यालो नेपाल पार्टीकोलाई चाहिँ एउटा ओझेलमा पार्न खोजेको अवस्थामा चाहिँ उज्यालो नेपाल पार्टी निस्किएको हो जस्तो चाहिँ मेरो आफ्नो व्यक्तिगत बुझाइले चाहिँ मैले आज यो जानकारी गराएँ।
पपुलारिटी घट्यो, अब त कुलमानको निकै कम आउँछ मत, त्यस्तो सोचे जस्तो हुँदैन भनिरहेछन् नि
हुँदैन।
अब यस्तो छ, अब पपुलारिटी घट्यो, अब एउटा व्यक्तिको चाहिँ अलिकति अब चरित्रमा असर पर्यो भन्ने कुरा चाहिँ अब जनताले नै विचार गर्ने कुरा हो।
एउटा।
मैले भनिहालेँ, हामी गफ होइन काम गर्छौँ, भाषण होइन परिणाम दिन्छौँ। र अध्यक्षज्यूले भन्नुभएकै कुरालाई
गोर्खा 2 मा हामीले हेऱ्यौँ नि, तपाईँको पार्टीबाट पनि हुनुहुन्छ, अर्को चक्री मिलन पनि हुनुहुन्छ त्यहाँ एमालेबाट युवा,
हजुर, एमालेबाट हो युवा, तर आपराधिक पृष्ठभूमिको हुनुहुन्छ। तर म तपाईँ होला त्यो उहाँ फेरि हाम्रो झन्डै झन्डै गाउँले पनि हुनुहुन्छ होइन, उहाँलाई पनि मेरो शुभकामना नै छ।
होइन उहाँलाई पोलिटिकल डन भनिरहेका छन्।
तर मेरो गोर्खा दुईमा, मेरो पनि गोर्खा दुई हो, एमालेको लगभग सङ्गठनै छैन बिचरा भाइले कसरी जित्नुहुन्छ होला, अलिअलि गुरुङहरूको भोट बटुले मात्रै हो होइन। तर मेन कुरा चाहिँ के हो भने म तपाईँले सही ठाउँमा ल्याउनु भयो। म विगत केही दिन अथवा एक डेढ हप्ता गोर्खाका विभिन्न गाउँहरूमा, सिरान्चोक गाउँपालिका मेरो गाउँपालिकामा गाउँ गाउँमा घुम्यौँ। त्यहाँ पनि जनतामा त्यहाँ जाँदाखेरि लेखनाथ नेउपाने प्रत्यक्ष उम्मेदवार र म समानुपातिक उम्मेदवार हामी घुम्यौँ।
के छ जनताको प्रतिक्रिया?
अनि घुम्दाखेरि चाहिँ अलिअलि घन्टी चाहिँ बज्न थालेको छ होइन, त अलिअलि है हो, तैपनि अलिअलि हो।
महामन्त्री नै हुनुहुन्छ त्यहाँ फेरि रासो।
उहाँहरूले मोबाइलबाट ओहो हो क्या हो भन्ने, अनि कुनै कुनै बाहिर बसेका यिनीहरूको त अनेक रणनीति लगाएर छन् विदेशबाट, ए बाजे अब गाउँमा त बुढाबुढी छन् त धेरै जसो आइमा केटाकेटी बुढाबुढी, अनि पाउनु न, अनि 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 बाहिरबाट चाहिँ ए बाजे ल है यसपालि त नयाँलाई हाल्नुपर्छ भन्ने पनि केही मान्छे भेटियो।
79 अगाडि पनि अलिअलि भन्थे, एक्कै आयो फेरि जोडले बज्यो।
तर हाम्रो चाहिँ स्ट्रेन्थ के त खास गरी काङ्ग्रेस भर्सेस उसको मिल्ने हो, तपाईँको चाहिँ नेकपाको हो त्यो क्षेत्रमा गोर्खामा। र हाम्रो चाहिँ अलिअलि कार्यकर्तामा केही थोरै नैराश्यता चाहिँ मैले देखेँ।
होइन, नयाँ तरिका, नयाँ डरा होइन, मैले भन्दैछु
डराउनु भयो नि त। डाक्टर बाबुराम भट्टराई पछाडि सर्नुभयो, डाक्टर बाबुराम भट्टराईले महामन्त्रीलाई सपोर्ट गरिदिनुहुन्छ राजसभाको।
होइन, यस्तो छ। बाबुराम आउनुभन्दा अगाडि मैले के भन्न चाहेँ भने त्यहाँ चाहिँ हाम्रो सङ्गठन इन्ट्याक्ट छ, सबै काम गर्न जागरुक छन् र म जस्तो नयाँ मान्छे आउँदा अझ थप उत्साहित छन्, एउटा कुरा है।
बाबुराम त पछाडि सर्नुभयो नि।
अनि बाबुरामको कुरा चाहिँ के हो भने बाबुराम को हो त? माओवादी हो। बाबुरामले त्यो मेरो हाम्रो क्षेत्रमा जे गरेका छन् माओवादी मार्फत निर्वाचित भएर गएका हुन्।
हजुर।
मलाई के लाग्यो भने उहाँले लेखनाथ न्यौपानेसँग सक्दिनँ भनेर नै छोडिदिनु भयो बिचरा उहाँको, किनकि नाम त ठुलो छ, अलिअलि रोड सोड पनि बनाइदिनु भएको छ, तर सङ्गठन त्यो प्रलोपा हो कि प्रलय हो त्यो पनि सिद्धियो, उज्यालो जस्तै अब सिद्धियो त्यो। भनेपछि उनको सङ्गठनै छैन। उनलाई अहिले मान्छे गन्दै गन्दै के भने साह्रै नै अस्थिर भयो क्या, कहिले यता कहिले उता, नयाँ शक्ति भनेको छ, चौसभा भनेको छ, कहिले कता कहिले कता कहिले। अहिले पनि एकदम एउटा चाहिँ घोषणै गरेर म लेखनाथ न्यौपाने त उनको चेला हो नि त, उनले बनाएको मान्छे हो नि त, लेखनाथलाई चाहिँ मैले चाहिँ सपोर्ट गरेँ। फेरि लेखनाथ न्यौपाने भनेको अहिलेसम्म कुनै लाभको पद नपाएको हो, माओवादीको एकदम इमान्दार, माओवादी नेताहरू नि बिग्रिए भन्ने मान्छे हो होइन। त्यस्तो मान्छेलाई मैले चाहिँ युवा पनि हो, अवसर पनि नपाएको हो, मेरो चेलो हो, ल मैले छोड्थेँ भन्नु अहिलेसम्म सकेका छैनन्। तर कुरा चाहिँ के हो सत्य गाउँमा भने गाउँमा एकछिन सर, गाउँमा सत्य चाहिँ के हो भने जसले बाबुरामको समर्थन गर्थे पहिला पनि उनीहरू माओवादी किताबाट बाहिर गएका छैनन्, अनि गर्ने सपोर्ट हामीलाई नै हो।
सोलु एकमा सोलु एकमा तपाईँ जित्ने सम्भावना
अब सम्भावना भन्दा पनि सोलुवासीले यसपालि आफ्नो विवेकको सही प्रयोग गर्छन्।
छ या छैन? फुच्चे केटालाई के विश्वास गर्ने, किन जिताउने भन्ने त छैन नि।
अब यस्तो छ, फुच्चे केटो उमेरले म यो जिल्लाकै सबैभन्दा सानो कान्छो उम्मेदवारको रूपमा आफ्नो उपस्थिति जनाएको छु। हिजोको दिनमा मैले सोलुखुम्बु जिल्लाबाट उम्मेदवारी दिने घोषणा गर्दै गर्दा यो जिल्लावासीमा एउटा चाहिँ उत्सुकता र एकदमै भित्री रूपमा चाहिँ जान्ने इच्छा थियो, यो भाइले, यो हाम्रो छोराले हिजोको दिनमा यो समाजको, यो जिल्लाको समस्याहरूलाई लिएर सडकबाट हुँदै विभिन्न मन्त्रालयहरूसम्म गएर यी समस्याहरूको समाधान गर्नका निमित्त लाग्दै गर्दा यसपटक उहाँहरूले मासुभातमा बिकेर भोट दिनुहुन्छ कि एउटा सचेत नागरिकलाई दिनुहुन्छ भन्ने कुरामा नै म विश्वास राख्दछु। यदि उहाँहरूले यो पटक समग्रमा भन्नुपर्दा सोलुखुम्बु जिल्लाको सुशासन, समृद्धि र सामाजिक न्यायको लागि यो विशेष गरी उज्यालो नेपाल पार्टीको उम्मेदवार मलाई तपाईँहरूले जिताउनुहुनेछ भन्ने म आशाका साथ खडा भएको छु। र यहाँ चाहिँ सङ्गठनिक रूपमा मेरो यो जिल्लामा कुनै पनि सङ्गठनहरू नभएको हुँदाखेरि जनतामा एकदमै एउटा प्रश्न अर्को पनि उठेको छ, सङ्गठनिक रूपमा चाहिँ यो दल शून्यमा छ भने कसरी चाहिँ यो दलबाट चाहिँ नेतृत्व गर्छन् होला, कसरी जित्छन् होला भन्ने कुरा छ। जुन सङ्गठनिक रूपमा मात्रै हामी चाहिँ मजबुत हुनुपर्छ है त्यो ठाउँमा, त्यो वडामा भन्ने कुरा छ। यसको चाहिँ मैले भदौ 23लाई नै भने जुन चाहिँ।
हस्, शुभकामना। र डाक्टर साहब 10 सेकेन्डमा भन्नुहोस्, चुनाव अब हुन्छ, मैदानमा उत्रिनुभयो, नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउँछ होइन?
नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउँछ कि ल्याउँदैन मलाई थाहा छैन, सबभन्दा सिङ्गल लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टी चाहिँ अवश्य बन्छ, लेखेर राख्नुहोस्, त्यो चाहिँ हो। र म अन्तिममा
कङ्ग्रेस र एमाले भन्दा मजबुत बन्छ,
अब त्योभन्दा ठुलो हुन्छ र त्यो अब व्याख्या गर्ने टाइम छैन, व्याख्या हुन्छ, व्याख्या गर्ने टाइम छैन होइन।
राजसभा भन्दा ठुलो चाहिँ हुँदैन।
रासोपाले तपाईँ खालि मोबाइल हेरेर बोले हो क्या, सङ्गठन छैन, विचार छैन, दर्शन छैन, भिजन छैन, मान्छे चिनेको छैन, त्यो हुँदैन क्या। त्यसरी जनता त्यति लाटो सुदो, त्यति साह्रो चाहिँ मोबाइल हेरेर मनले सोच्न थालेका छन्, मोबाइलले होइन। अब त्यो हुन्छ। र मैले आम जनतालाई पनि त्यो अनुरोध गर्छु, झुकिएर पनि नचिनेको 5 मिनट गतिलोसँग बोल्न नसक्ने मान्छेलाई चाहिँ सत्ता सुम्पिएर देशलाई भड्कालुमा नहाल्नुहोस्।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.